यदि तपाईँको घर अगाडि अवैध संरचना छ, तपाईँले अवैध संरचना बनाउनु भएको छ भने त्यो अहिले नै खाली गर्नु, नत्र भने डोजर आउँछ, फेरि त्यहाँनिर तपाईँहरूले पछि पछुताएर नोटिस पाइएन भन्न चाहिँ पाउनुहुन्न। यही भिडियो मार्फत पनि त्यो जानकारी म गराउन चाहन्छु। बालेनजीले यो चालेको कदमप्रति चाहिँ तपाईँ एकदम खुसी हुनुहुन्छ?
म सन्तुष्ट छु, मेरो पनि भत्काउनुपर्छ। यस्तो नियम भने सबैलाई लाग्छ, एउटालाई होइन। आज फलानाको यस्तो पीडा भयो, भोलि फलानाको पीडा यस्तो भयो भनेपछि मेरो नि भएपछि अनि ब्यालेन्स बन्छ।
तपाईँ दुखी हुनुहुन्न? तपाईँको यहाँ कति धेरै खर्च भयो होला है
हजुर, यस्तो आज दुखी भए पनि भोलि त खुसी हुन्छ नि म, किनकि यो बाटोमा बाटो बढ्दैछ, भोलि यहाँ मान्छे गाडी हिँड्छ होइन, ठुल्ठुला गाडी हिँड्दा रोकेर मेरो व्यापार बढ्छ कि, त्यो हिसाबले हेर्छु म। एक हिसाबले हेर्दा चाहिँ आज दुखी छु, आज चाहिँ दुखी छु, भोलिलाई हेरेर खुसी पनि छु फेरि।
तर आज चाहिँ तपाईँ दुखी हुनुहुन्छ।
बालेनले लौरो चिन्ह लिएर बुढेसकालको सहारा होला भनेर बालेनलाई अब लौरोमा भोट दिँदाखेरिमा लौरै भाँचिदिए, अब के गर्ने, सहारै भएन त होइन र।
म यहाँ आइरहँदा अब कतिपय जसको संरचनाहरू भत्किएका छन् उहाँहरूले भन्नुहुन्छ कि नोटिस हामीले पाएनौँ, नोटिस हामीले पाएनौँ भनेर यसरी मिडियामा बार बार आइरहेको छ। महानगरपालिकाका अवैध संरचनाहरू भत्काइरहेको जुन अवस्था दृश्यहरू देखिरहेका ती व्यक्तिहरूले अब भने यो नोटिस पाइएन भन्न चाहिँ सुहाउँदैन होला जस्तो मलाई लाग्छ।
यो जानकारी नभइकन आएर यस्तो उत्पात मचाउँदाखेरिमा अलिकति दुःख लाग्यो।
भनेपछि जानकारी दिएन तपाईँहरूलाई भन्ने चाहिँ हो।
जानकारी भएन।
नक्सा पासको विपरीत 5 तला घर बनाइएको रहेछ र अहिले यही घरले यो बाटोलाई निकै नै साँघुरो बनाएको कारणले गर्दा अवैध संरचनाको हिसाबले केही संरचना भने भत्काइसकेको अवस्था छ र काठमाडौँमा बसेर तरकारी व्यवसाय सञ्चालन गरिराख्नु भएको छ। आज बिहान मात्रै उहाँले कालीमाटीबाट धेरै सामानहरू ल्याएर आउनुभएको रहेछ। उहाँलाई थाहा रहेनछ कि आज डोजर आउँदैछ भन्ने, तर डोजर आयो। डोजर आएर उहाँको कोठा जहाँनिर यो सामानहरू राखिएको थियो त्यो भत्कियो, भत्कायो र उहाँले एकदमै आपतकालीन अवस्थामा यी सामानहरू सार्न पनि सफल हुनुभयो। अहिले यहाँनिर खुल्ला ठाउँमा राख्नु भएको छ। अहिले भर्खर एकैछिनपछि पानी पर्न पनि सक्छ, फेरि उहाँले यो सामान कहाँ राख्ने भन्ने कुराको फेरि टेन्सन पनि उहाँलाई एक किसिमले रहन्छ नै। तर पनि उहाँले के भनिरहनु भएको छ भने मलाई आज एकैछिनलाई दुःख हो, तर भविष्यमा मेरा पिँढीहरूले सुख पाउनेछन्, भविष्य हाम्रो फेरि राम्रो हुनेछ, त्यो हिसाबले चाहिँ म समग्रमा बालेनजीको सपोर्टमा छु, साथमा छु भनेर उहाँले भन्नुभयो। यो बाटोमा एउटा गाडी छिर्नको लागि यति अप्ठ्यारो छ भने अवैध संरचना बनाएका कारण नै आज यो किसिमको अवस्था आइरहेको हो र अब यी अवैध संरचनाहरू हट्दै जाने हो भने बाटो पनि फराकिलो हुन्छ। म यहाँ आइरहँदा अब कतिपय जसको संरचनाहरू भत्किएका छन् उहाँहरूले भन्नुहुन्छ कि नोटिस हामीले पाएनौँ, नोटिस हामीले पाएनौँ भनेर यसरी मिडियामा बार बार आइरहेको छ। महानगरपालिकाका अवैध संरचनाहरू भत्काइरहेको जुन अवस्था दृश्यहरू देखिरहेका ती व्यक्तिहरूले अब भने यो नोटिस पाइएन भन्न चाहिँ सुहाउँदैन होला जस्तो मलाई लाग्छ। यदि तपाईँको घर अगाडि अवैध संरचना छ, तपाईँले अवैध संरचना बनाउनु भएको छ भने त्यो अहिले नै खाली गर्नु, नत्र भने डोजर आउँछ, फेरि त्यहाँनिर तपाईँहरूले पछि पछुताएर नोटिस पाइएन भन्न चाहिँ पाउनुहुन्न। यही भिडियो मार्फत पनि त्यो जानकारी म गराउन चाहन्छु। नमस्कार, म भोजराज थापा। यति बेला म काठमाडौँ स्थित यो बसुन्धारा भन्ने ठाउँमा छु। तपाईँले देख्न सक्नुहुन्छ मेरो पछिल्तिर यो घर अब भत्किनुपर्ने जुन बाध्यता छ, यो अवैध संरचना बनेको हिसाबले चाहिँ महानगरले अहिले भर्खरै केही हिस्सा यो घरको भत्काएर गइसकेको जुन अवस्था छ। र दिदी नमस्ते, दिदी तपाईँ यतैको हुनुहुन्छ?
नमस्कार, म यही टोलको हो, महानगरपालिका 3 कै हो।
ए टोलको। जस्तो दिदी, अब यो यहाँनिर हाम्रो पछाडि रहेको यो घर पनि अब यो भत्किनु पर्ने भन्ने कुराहरू आयो होइन, यो घरले पनि बाटो च्यापेर अवैध रूपमा संरचना बनायो भन्ने कुरा आयो। यो घरको बारेमा थोरै भनिदिनु र महानगरले गरेको यो कामप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ कि नै?
महानगरले गरेको काममा एकदम सन्तुष्ट छ। यो घरको बारेमा भन्नुपर्दाखेरि यो घरको नक्सा पास छैन। हेर्नु, यो घरको नक्सा चाहिँ उसको के अरे टहरो भनेर नक्सा पास छ। टहरो भनेर नक्सा पास गरेर तपाईँ हेर्नुहुन्छ नि त्यहाँ 4 तला कि 5 तला घर बनिसकेको छ। तर यो घरको मान्छेलाई हामीले आजभन्दा 1 महिना पहिला, म चाहिँ यो समिति, यो सृजनशील समितिको एउटा सदस्य पनि हो, महानगरपालिका सृजनशीलको। यो घर धनीलाई बोलाएर हामीले 1 महिना पहिला नै ल यो घर चाहिँ यस्तो यस्तो भत्किनेवाला छ, तपाईँको नक्सा पास नभइकन तपाईँले घर बनाउनु भयो अथवा किन्नुभयो, यसलाई के व्यवस्थित गर्नु भएन भने डोजर लाग्छ भनेर हामीले भनिसकेका हो होइन।
तर उहाँले अटेर गर्नुभयो होइन?
उहाँले अटेर गर्नुभयो। हिजो बेलुकासम्म पनि यो घरमा बस्ने मान्छेहरूलाई फोन गरेर केही हुनेवाला छैन, भत्किन्छ भन्छ मात्रै, भत्किँदैन, तपाईँहरू नआत्तिनु भनेर सबैलाई भनेछ।
ए
आज बिहानै आएर मैले यो घरमा बस्नेलाई सबैलाई खबर गर्दाखेरि होइन हामीलाई घरबेटीले चाहिँ तपाईँहरू नआत्तिनु भन्नुभएको छ भनेर भन्नुभयो। डोजर आइसक्यो अनि बल्ल बल्ल उहाँहरूले सामान सार्नुभयो। हेर्नुहोस्,
ए भनेपछि यो घर दर्शकवृन्द उहाँले भनेअनुसार यो घर अहिले 1 तला, 2 तला, 3, 4, 5 तला, 5 तलाको घर तपाईँले देख्न सक्नुहुन्छ। सानो एउटा टहरोको रूपमा चाहिँ नक्सा पास रहेछ महानगरमा, तर यो घरलाई चाहिँ नक्सा पासको विपरीत 5 तला घर बनाइएको रहेछ र अहिले यही घरले यो बाटोलाई निकै नै साँघुरो बनाएको कारणले गर्दा अवैध संरचनाको हिसाबले महानगरले भत्काउनको लागि भनेर यहाँनिर वार्निङ गरेर गइसकेको अवस्था छ र केही संरचना भने भत्काइसकेको अवस्था छ र अबको 15 दिनपछि फेरि डोजर आउनेछ। यदि 15 दिनसम्म पनि यो घर भत्किएन भने डोजरले नै भत्काउँछ होला जहाँसम्म लाग्छ। यसरी घरबेटीहरूले चाहिँ घरमुलीहरूले चाहिँ हामीलाई चाहिँ एउटा गुनासो के गरिरहेको अवस्था छ भने महानगरले हामीलाई जानकारी दिएन, जानकारी नदिकन डोजर आयो भन्ने कुरा छ। र मैले यहाँबाट के भन्न चाहन्छु भने महानगरले अवैध संरचनाहरू भत्काउने कदम अगाडि बढाइसकेको जुन अवस्था छ र यो तपाईँले भिडियो हेरेर पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ कि तपाईँको घर अगाडि पनि अवैध संरचना छन् भने भत्काउनु पर्छ भन्ने कुरा र भत्काउनु होला भनेर पनि म जानकारी दिन चाहन्छु। जस्तै यहाँका घरबेटीहरूले पनि घरमुलीहरूले पनि के भनिरहेछन् भने दिदी हामीलाई जानकारी भएन, महानगरले जानकारी नल्याइकन सूचना नदिइकन यसरी डोजर ल्याएर आयो, यो के मिल्छ भनेर भनिरहेको अवस्था छ। तपाईँ यही ठाउँको मान्छे अझ संस्थामा आबद्ध भएको हिसाबले पनि तपाईँ चाहिँ के भन्नुहुन्छ, महानगरले सूचना जारी गरेको थियो अथवा थिएन?
महानगरले सूचना जारी गरेको पनि छ। आजभन्दा 2 हप्ता अगाडि मेयर आफै आएर हेरेर सबै भ्रमण गरेर गइसक्नु भएको। घरबेटीलाई कसरी जानकारी छैन? हामी आफै स्वयंले चाहिँ अगाडि राखेर 15-20 जनाको अगाडि राखेर यस्तो यस्तो छ भनेर समितिमा बसेर उहाँले थाहा पाइसक्नु भएको छ। कसरी जानकारी हुँदैन? जानकारी छ उहाँलाई, झुट बोल्नुभयो।
झुट बोल्नुभयो होइन?
आज डोजर आउँछ भनेर त थाहा छैन होला सायद उहाँलाई, तर अवैध यो चाहिँ बाटो उहाँको घर 3 फिट भत्किन्छ भनेर थाहा छ।
थाहा छ है।
3 फिट मिचेर वाल उठाएको छ, तर टहरा भनेर नक्सा पास छ। यो कुरा सत्य हो।
टहरा कस्तो कस्तो ठगेको होइन त, कति अवैध काम गरेको। सामान्य एउटा टहरा भनेर नक्सा पास गर्यो, तर अहिले 5 तलाको यसरी घर बनाएर अब यहाँनिर घर भाडामा दिएको छ होइन। अब बिचल्ली चाहिँ अब यहाँ बस्ने घर भाडामा बस्नेहरूको भइरहेको जुन अवस्था छ। र यो कोठामा चाहिँ के थियो भने यो सटरहरूमा चाहिँ यो सब्जी पसल थियो होइन, तरकारी पसल थियो र अहिले तरकारी पसल अनि होटेलहरू चाहिँ अहिले त्यो उतातिर गएर अलि पर रहेको एउटा खाली ठाउँमा लगेर सारिएको अवस्था छ। त्यो पनि एकदमै आत्ती आत्ती अपरझट उहाँहरूले डोजर आइसकेपछि सार्नुभयो। उहाँहरूलाई चाहिँ डोजर आउँदैछ भन्ने कुरा पनि थाहा नभएको रहेछ र घरबेटीले पनि केही हुँदैन बस्नु न बस्नु भनिरहेको जुन अवस्था रहेछ। र म यहाँदेखि काठमाडौँका घरबेटीहरूलाई सचेत बनाउन चाहन्छु, तपाईँको घर अगाडिका संरचनाहरू पनि अवैध छन् भने त्यहाँ पनि डोजर आउँछ, होसियार हुनुहोस्। तपाईँले डोजर आउनुभन्दा अगाडि नै ती संरचनाहरू फाल्नुपर्ने हुन्छ, फाल्नु भएन भने यसै गरी नै भत्किन सक्छ। तपाईँ तरकारी पसल गर्नुहुन्छ?
हजुर हजुर,
ए, अनि यो तरकारी तपाईँले कहाँबाट ल्याएर यसरी राख्नु भएको छ? मतलब भत्काइएको हो अथवा के हो, कस्तो?
एकदम बिहान डोजर आएर भत्काएर होइन, आधी घन्टाको टाइम दिएर हामीले आधी घन्टामा यहाँ सारेको खुल्ला ठाउँ भएर त्यही नै हो।
हजुर। ए, कहाँ राख्नुहुन्थ्यो योभन्दा अघि तपाईँले?
हाम्रो यहाँ अगाडिको घरमा थियो सटरमै, अनि हजुर बिहान सटरमै भत्क्यो, डोजर आयो।
ए, त्यो सटर नै भत्काइदियो? अच्छा हजुर।
अनि डोजर आइसकेपछि सामान सार्न आधी घन्टाको टाइम थियो, सबैहरू मिलेर सामान सारियो।
तपाईँले त धेरै तरकारीहरू ल्याउनु भएको रहेछ होइन? भर्खर ल्याउनु भएको तरकारीहरू हो यो बाहिरबाट?
हजुर बिहान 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 5 बजे आउँछ हाम्रो कालीमाटीबाट, हामी होलसेल पनि हो यहाँको, त्यही नै हो।
ए ए बिहान कालीमाटीबाट तरकारी लिएर आउनुभयो टन्नै है, होलसेलमा अझ बिक्री गर्नुहुन्छ है।
हजुर हजुर
तपाईँले राखिरहेको जुन पसल छ त्यो पसल भत्किसकेपछि अहिले यो खुल्ला ठाउँमा ल्याएर यसरी राख्नु भएको छ।
हजुर हजुर, एकदमै नै एकदमै हो।
अब चाहिँ कहाँ सर्ने भन्ने समस्या होला है। अब एकैछिनपछि फेरि पानी परिदियो भने यो सामानहरू झनै लथालिङ्ग होला, बिग्रिएला।
हजुर हजुर, अब यस्तै छ यो, अब भर्खरै होइन यस्तै छ सामान, अब पानी आयो भने बिग्रन्छ त्यो त अब हो। एक दुई दिन ठाउँ हेर्दैछौँ होइन, व्यापार त गर्नै पऱ्यो, बिहान साँझ खानै पऱ्यो, परिवार पाल्नै पऱ्यो, यही नै हो काठमाडौँमा होइन।
हेर्दै हुनुहुन्छ।
बिहान साँझ खान गाह्रै छ, केही न।
जस्तो यो महानगरले र बालेनजीले चालेको यो कदमप्रति धेरै नेपालीहरूले खुसी व्यक्त गर्नुभएको छ, साथ दिइरहेको अवस्था पनि छ। यसले पक्कै पनि अब महानगर काठमाडौँ राम्रो सुन्दर बन्छ भन्ने एउटा परिकल्पना गरिरहेको जुन अवस्था छ, त्यो अवस्था हुँदाहुँदै पनि कतिपय गरिब दुखीहरू चाहिँ यही कदमका कारण फेरि मारमा पर्नुपर्ने फेरि अर्को पनि बाध्यता छ होइन। तपाईँ चाहिँ यसलाई कुन रूपमा लिनुहुन्छ?
म त एकदम राम्रो लिएको छु, किनकि बालेन शाह जस्तो मान्छे आउनु नै यो देशलाई राम्रो कुरा हो होइन। किनकि म नि युवा हो, ऊ पनि युवा हो, युवालाई युवाले सपोर्ट गरेपछि देश बनिहाल्छ। किनकि
तपाईँ दुखी हुनुहुन्न? तपाईँको यहाँ कति धेरै खर्च भयो होला है तर
हजुर यस्तो आज दुखी भए पनि भोलि त खुसी हुन्छ नि म, किनकि यो बाटोमा बाटो बढ्दैछ, भोलि यहाँ मान्छे गाडी हिँड्छ होइन, ठुल्ठुला गाडी हिँड्दा रोकेर मेरो व्यापार बढ्छ कि, त्यो हिसाबले हेर्छु म। एक हिसाबले हेर्दा चाहिँ आज दुखी छु, आज चाहिँ दुखी छु, भोलिलाई हेरेर खुसी पनि छु।
तर आज चाहिँ तपाईँ दुखी हुनुहुन्छ।
फेरि आज दुःख गरौँ भोलि सुख हुन्छ अवश्य। बालेन शाहलाई मैले के भन्छु भने उहाँले सबैलाई यस्तै गरेर होइन काठमाडौँ महानगरपालिकालाई एकदम राम्रो गराउन सक्नुपर्छ, किनकि मेरो पनि सपोर्ट छ उहाँलाई। किनकि हिजो बिहान बालेन शाह यहीँ बाटोमा हिँड्दा म पनि हिँडेको हुँ होइन, कुन कुन उहाँले टाइम दिनुभएको थियो होइन, उ गर्नुभएको। यहाँ चाहिँ तपाईँको 8 दिन पहिला, एक हप्ता पहिला म पनि सँगै हिँडेर उहाँसँगै होइन, सँगसँगै हिँड्यो, के के भन्नुभयो भने थाहा थियो नि त, भत्कन्छ नि थाहा थियो, त्यही पनि एक दुई दिन गरौँ न गर्दा गर्दै यस्तै हुन गयो।
ए सँगसँगै है। तपाईँको घर चाहिँ कहाँ हो?
मेरो गुल्मी, मेरो देवी प्रसाद पन्त, छत्रकोट गाउँपालिका।
गुल्मी। ए नाम चाहिँ तपाईँको? देवी प्रसाद पन्त। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर देवी प्रसाद पन्त हुनुहुन्छ उहाँ, जो गुल्मीको हुनुहुन्छ। काठमाडौँमा बसेर तरकारी व्यवसाय सञ्चालन गरिराख्नु भएको छ। आज बिहान मात्रै उहाँले कालीमाटीबाट धेरै सामानहरू ल्याएर आउनुभएको रहेछ। उहाँलाई थाहा रहेनछ कि आज डोजर आउँदैछ भन्ने, तर डोजर आयो। डोजर आएर उहाँको कोठा जहाँनिर यो सामानहरू राखिएको थियो त्यो भत्कियो, भत्कायो र उहाँले एकदमै आपतकालीन अवस्थामा यी सामानहरू सार्न पनि सफल हुनुभयो। अहिले यहाँनिर खुल्ला ठाउँमा राख्नु भएको छ। अहिले भर्खर एकैछिनपछि पानी पर्न पनि सक्छ, फेरि उहाँले यो सामान कहाँ राख्ने भन्ने कुराको फेरि टेन्सन पनि उहाँलाई एक किसिमले रहन्छ नै। तर पनि उहाँले के भनिरहनु भएको छ भने मलाई आज एकैछिनलाई दुःख हो, तर भविष्यमा मेरा पिँढीहरूले सुख पाउनेछन्, भविष्य हाम्रो फेरि राम्रो हुनेछ। त्यो हिसाबले चाहिँ म समग्रमा बालेनजीको सपोर्टमा छु, साथमा छु भनेर उहाँले भन्नुभयो। निकै नै राम्रो उहाँको यो प्रतिक्रिया आयो यहाँबाट। म यहाँबाट कस्तो यहाँका व्यक्तिहरूले जुन किसिमले आज डोजर आइरहँदा भोग्नुपर्ने समस्याहरू के के समस्याहरू भोग्नु परिरहेका रहेको छ र यो काम समग्रमा बालेनजीले चालेको यो कदम चाहिँ कतिको ठिक छ त, के तपाईँ सन्तुष्ट हुनुहुन्छ यो कदममा भन्ने कुराको जानकारी लिँदैछु।
अलिकति जानकारी रूपमा भत्काइदिएको भएदेखि अलिकति हामीलाई पनि खुसी लाग्थ्यो। बाटो बढाउनु पर्छ होइन, देश बनाउनु पर्छ, विकास गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर यो जानकारी नभइकन आएर यस्तो उत्पात मचाउँदाखेरिमा अलिकति दुःख लाग्यो।
भनेपछि जानकारी दिएन तपाईँहरूलाई भन्ने चाहिँ हो।
जानकारी भएन। जानकारी भयो भए त्यो बिचरा एउटा तरकारी बेचेर खानेले त्यहाँ चाहिँ हटाउँथ्यो नि त, बिहान तरकारी ल्याउँथेन नि त।
तर महानगरले त भनिरहेको छ, बालेनजीले त भनिरहनु भएको छ, हामीले त जानकारी गराइरहेका छौँ भनेर।
खै त नि अब जानकारी गराए भए हामीलाई थाहा भएन, के भन्ने अब,
नोटिस हामीले जानकारी दिएर नोटिस निकालेरै हामीले यो काम गरिरहेको छौँ भन्नुहुन्छ।
खै थाहा भएन हामीलाई, थाहै भएन। हिजो मात्रै मैले थाहा पाउँदा यहाँ बिहान मिटिङ हुन्छ भन्ने कुरा भयो। मिटिङ हुन्छ भनेपछि अनि ल यहाँबाट मान्छेहरू हारहुर जानुभएको थियो, म पनि गएँ। जाँदाखेरिमा अनि त्यहाँबाट ल डोजर बोलाउने भने अनि भ्याड भुट्टा गरेँ। त्यो त होइन नि त तरिका, त्यो तरिका भएन। होइन, बाटो बढाउने हो, विकास गर्ने हो, देशको विकास गर्नुपर्छ, तर मान्छे मारेर बाटो ठुलो कि मान्छे ठुलो, मलाई यति त तपाईँले
तर तपाईँको भन्दा पनि धेरै विनाश हुने कतिपय घरबेटीहरू खुसी हुनुहुन्छ बालेनजीको यो कदमप्रति।
खै खुसी हुनुहुन्न, खुसी हुनुहुन्न, हुनुहुन्न।
तपाईँले भोट हाल्नु भएको थियो बालेनजीलाई?
हालेको हालेको बालेनले लौरो चिन्ह लिएर बुढेसकालको सहारा होला भनेर बालेनलाई अब लौरोमा भोट दिँदाखेरिमा लौरै भाँचिदिए, अब के गर्ने, सहारै भएन त होइन र?
हो?
होइन
अब यो ठाउँ हेर्नु त, यो बाटोमा कति जाम हुन्थ्यो, अब जाम हुँदैन नि त, बिस्तारै यो बाटो ठुलो हुन्छ नि त।
होइन होइन, जाम भन्ने कुरा त यो यस्तो हो, यहाँ पार्किङ गर्नलाई मात्रै बाटो बनाइएको, तर यहाँ पार्किङ भयो भने यहाँ राम्रो पनि हुँदैन फेरि, होइन र? पार्किङ भयो भने राम्रो हुँदैन कि हो।
हो,
किन हाम्रो घर भत्काएर यहाँ पार्किङ गर्न पाइन्छ? पाइन्छ, जसलाई युज गर्ने हो त्यसलाई गर्नुपर्छ।
सार्वजनिक ठाउँमा त पार्किङ गर्न मिल्यो नि त, महानगरले तोकेको ठाउँमा
पाइँदैन, पाइँदैन, होइन होइन, कसैका घर भत्काएर पार्किङ गर्न पाइँदैन, पाइँदैन।
हो। तर यो अवैध भयो भनेर भत्काइएको हो नि त, होइन?
अवैध कसरी? यो घर बनेको तपाईँको 40 सालमा बनेको, 45 सालमा बनेको घर यो है। यो दुई हातको बाटो, गोरेठो बाटो, गोरेठो बाटोमा बनेको घर यो। अनि त्यहाँबाट त्यो बेलामा त यहाँ त यो बाटै थिएन त, अनि यो बाटो हुन्छ भने त यतिसम्म बनाउँथेन होला नि त, होइन र? बनाइन्थेन होला नि त, यत्रो बाटो हुन्छ भने पछि बाटो बन्यो, छोडियो नि त, यहाँ त यत्रो त छोडेको नि त।